धेरैचोटि कुटेको भाउजू, सत्य साँचो भन्नुपर्छ, भोलि मर्नुपर्छ हामी।
जानेको कुरा भन्नुपर्छ।
जानेको कुरो।
हेर्दैछ सुकमायाले घरसम्म आउनको लागि भनिदिनु त बुवा, बोलाउनु त उहाँलाई।
सुकमाया आन्टी घरमा आउनु, छोराछोरीको माया लाग्दैन तपाईँलाई?
दर्शकबिन, यति बेला हामी यो इलामको माई नगरपालिका वार्ड नम्बर 5 यो घरबाट कालीखोलाबाट हराइरहेकी सुकमाया फागो लिम्बूलाई हामीले खोजिरहेका छौँ, जसको 2 वर्षको छोरी र छोरीहरू जैमा गएका छोरीहरू, 18 वर्षको छोरा र घरमा चाहिँ बिरामी टिबी बिरामी श्रीमानलाई चाहिँ उनले छोडेर गएको करिब 5 दिन भयो। उनी गएको शुक्रबार साँझ 7 बजेबाट हराइरहेकी र देख्नुहुने हाम्रो दर्शकहरूले हामीलाई फोन गरेर जानकारी गराइदिनु होला ताकि सुकमाया खापुङ यो घरकी चाहिँ भाउजूलाई हामीले भेट्न पाऊँ। हामी नजिकै यहाँ आमा हुनुहुन्छ, आमासँग म थोरै कुराकानी गर्न चाहन्छु। क्यामेराम्यानलाई अलिक नजिक ल्याएँ। आमा नमस्कार, तपाईँ सुकमाया फागोको छिमेकी हुनुहुन्छ।
नमस्कार। छिमेकी। अनि
सुकमाया फागो कसरी हरायो आमा?
अब म 6 बजी त्यहाँ गएको थियो नानी बोकेर, माइलाको घरमा नानी पुर्यायो, म बाख्रा ल्याउँदै थियो।
ए अँ, भनेपछि साँझको 6 बजे शुक्रबार। अनि अनि
अनि दुईवटा बाख्रा लिएर आयो होइन, पछाडि रह्यो अरू, अनि फर्केर गयो दुईवटा ऊ त्यो कान्छाको घिम्रे कान्छाकोमा छोडिराखेर, अनि आउँदा बाख्रा त्यो माउ छोडिराखेर ऊ गयो, काकी दाल खायो होला भनेर त्यहीँ थियो।
अनि अनि ए अँ अनि अँ
म बाख्रा लिएर आउँदा नानी मात्रै कराइबसेको थियो माइलाकोमा।
अँ अँ आउनु न तपाईँहरू, आउनु आउनु, खोज्नेहरू आउनु न ल, आउनु बोलिदिनु खोज्नेहरू।
माइलाकोमा त्यहाँबाट थाहा पाएन, भोलिपल्ट 11-12 बजी मात्रै थाहा पायो।
11-12 बजी नै थाहा पाउनुभयो। यो दिदी पनि हुनुहुन्छ यता।
बिहा
सुकमाया यसरी हराइरहेको 5 दिन भयो भनेर भन्दैछ है, 2 वर्षको छोरा छोडेर हराएको।
छोरी।
ए छोरी, छोरा मात्रै आउँछ मुखमा है।
हाम्रो चाहिँ अब भान्जे बुहारी हो, उहाँ चाहिँ हाम्रो आमाजु जेठीको चाहिँ जेठा छोराको चाहिँ श्रीमती हो। अनि अब हराउनु चाहिँ हरायो भनेर चाहिँ हामीले अब भान्जाले नै चाहिँ जानकारी गराउनु भएन, तर पनि मलाई कता कताबाट फोन आयो अनि मैले बुझेँ।
ए
अनि मामा पनि घाँस काट्दै हुनुहुन्थ्यो, अनि त्यतिखेर चाहिँ भान्जाले खोज्दै जानुभएको रहेछ होइन, यसरी यसरी हरायो भनेर।
ए भनेपछि गाउँमा खोज्दै खोज्दै आउनुभयो भान्जा।
हजुर। अनि त्यहाँदेखि अब सधैँ पनि अब झगडा गर्दा पनि त्यो मान्छे हिँड्ने खालको मान्छे चाहिँ होइन होइन। अब अनि बहिनीकोमा गयो कि भनेर उहाँ चाहिँ काकाको चाहिँ छोरीको चाहिँ ए के अरे काकाको चाहिँ ससुरा हो, ए
पारिपट्टि।
ए
ज्वाइँ हो, उहाँकोमा पुग्नु भएछ यहाँनिर हाम्रो भान्जा।
ए
तर त्यहाँ पनि नहुँदा चाहिँ अनि चाहिँ हल्लाखल्ला भयो होइन।
अँ
तर अब अनि यसो बुझ्दाखेरि त्यो मान्छे कोहीसँग मोबाइलमा कन्ट्याक्ट हुने मान्छे पनि होइन, त्यो मान्छे त्यस्तो नकारात्मक सोच पनि
बा कुनै दिन ठ्याक्कै कोहीसँग कन्ट्याक्ट भयो कि होइन, नबोल्ने मान्छे चाहिँ मजाले भित्रभित्र बोल्छ अरे भन्छ नि।
त्यो होइन, त्यस्तो होइन, त्यो यस्तो चाहिँ हुनसक्छ कसैले कन्ट्याक्ट नम्बर दिएर यो मान्छेसँग तिमी यसो गर भन्यो भने चाहिँ उसकोमा चाहिँ बा होइन त भन्न सकिन्न होइन, मान्छेलाई दिन लागेपछि
जस्तो धेरै बोल्ने मान्छेले चाहिँ अब हामी धेरै बोल्छौँ तपाईँ हामी होइन, हाम्रो साथीभाइ धेरै पनि हुन्छ, हामी त्यो सुदुर बुदुर पनि गर्दैनौँ अरे, उखान टुक्का जोडेको है मैले, अन्यथा नजोडिदिनु होला। नबोल्ने मान्छे चाहिँ भित्रभित्रै बोलिसकेको हुन्छ अरे, बा त्यस्तो पो भएछ कि
अब त्यो त उनीहरू नै जान्ने कुरो हो, हामीले नदेखेको कुरो हो, अदृश्य कुरोहरू बोल्ने कुरो हुँदैन।
यो गाउँबाट केही हराएको छ, ऊ मात्रै हराएको छ कि अरू पनि हराएको छ, केही बुझ्नु भएको छ?
केटी त ऊ मात्रै हो, केटा चाहिँ हराएको हामीले देखेको छैनौँ।
केटा हराएको थाहा छैन।
तर अब उहाँ रत्नेको भनाइअनुसार चाहिँ 7 बजी सब्जी चलाउँदै गर्नु अनि सब्जी ल्याइदिने भाइले पनि सब्जी चलाउँदै गर्नु भनेर हिँडेको मान्छे, तर बेलुका 6 बजीसम्म चाहिँ उहाँको देवर माइलाकोमा नानी छोडेको, त्यस पछाडि चाहिँ यहाँ छिमेकी एकजना हुनुहुन्छ उहाँकोमा छोडेको होइन। अब त्योभन्दा अगाडि चाहिँ अलिक आलु अरे हो, आलु त्यो यहाँ राजु भन्ने हाम्रो एउटा भाइ हुनुहुन्छ, उहाँले नै भन्नुभएको हिजो हाम्रो सब्जी ल्याएर।
सब्जी चाहिँ के को सब्जी थियो त्यो दिन? आलु। कसले ल्याइदिएछ त्यो आलु चाहिँ? ए राजु भाइले। ए भाइले सपोर्ट गर्नुभयो सब्जी ल्याएर।
अनि श्रीमतीलाई चाहिँ श्रीमानलाई चाहिँ सब्जी लगेर पकाउँदै गर, म यो कुनै के जाति पुर्याएर आउँछु भन्दाखेरि चाहिँ अब त्यो छिमेकीको घरमा बस्नुभएको थियो अरे, तर मोबाइल पनि साटासाट भएको थियो अरे भन्ने कुरा चाहिँ हुन्छ। अब अलिकति मोबाइल आफ्नो चिन्नु नसक्नु पनि अब होइन अलिक
भनेपछि भनेपछि सुकमाले साटेको थियो मोबाइल गाउँमा।
हजुर त्यो भन्ने कुरा चाहिँ बुझियो होइन। अब हामीले चाहिँ पछाडि सुकमायाले लगेको छैन, यहीँ छोडेर फेरि साटेर ल्याउनु भएको छ अरे होइन।
ए अनि त्यो मोबाइल उसले लग्यो कि सुकमाले अर्काको? ए यी छोड्यो। ए फेरि साटेर ल्यायो।
अनि त्यहाँदेखि अब नचिनेर अनि अब एउटा कुरो चाहिँ एउटा बाख्राको विषय उठेको छ यहाँनिर होइन।
ए नचिनेर।
अब जस्तै देउरानीले चाहिँ साइली देउरानीले चाहिँ आमाले चाहिँ एउटा बाख्रा दिएको यहाँ जेठा छोरालाई र बुहारीलाई, अनि त्यो बाख्राको चाहिँ बच्चा थियो, त्यो बच्चा चाहिँ अब साइली देउरानी र देवार कान्छो चाहिँ मिलेर 7000 दाम गरेर चाहिँ लग्यो होइन। लगेपछि चाहिँ अनि यहाँ जेठानीलाई चाहिँ 1500 मात्रै दिने अनि 5000 आमालाई दिने भनेर चाहिँ मूल्याङ्कन गरेर त्यो पनि अब छोरा बुहारी यहाँनिर जेठानी देउरानी जेठा र जेठाजु जेठानी नहुँदैमा लगेर चाहिँ खसी ठोकेछ। अनि त्यो सुनेछ जेठाजुले अरे, अनि जेठाजु आएर चाहिँ त्यो खसी बोके फेरि ल्यायो, अनि ल्याए फेरि लगेर म बचेँ भनेर चाहिँ अब यहाँनिर त्यसमा चाहिँ मलाई अलिकति गुनासो छ।
ए अँ ए भनेपछि त्यो चाहिँ भएको थिएछ उहाँहरूको किचलो।
अनि मसँग गुनासो छ, त्यसको कारणले गर्दाखेरि म मेरो पठाउँछ, त्यस पछाडि म किन्छु भनेर चाहिँ यहाँनिर बोलेको चाहिँ थियो होइन।
ए भनेपछि सुकमायाले भनेपछि त्यति गुनासो चाहिँ उसको रहेछ।
सुकमायाले चाहिँ भने उसको छ सामान्य हो, सामान्य नै हो,
त्यो त सामान्य गुनासो हो, खसी बाख्रा त सामान्य हो। त्यो खसी बाख्राकै कारणले उसले घर छोड्नुपर्ने त्यस्तो कारण त थिएन होला होइन।
पर्ने चाहिँ थिएन।
अब देवरले लगे पनि नन्दैले लगे पनि गाउँकैले होइन किनेर लगे पनि उसले त पैसा पाउँथ्यो उसको दाम।
तर दाम चाहिँ अब उसलाई 1500 मात्रै दिँदा चाहिँ चित्त नबुझ्ने इसले मात्रै उसले भन्ने चाहिँ उसको हात चाहिँ पाउँदाखेरि 5000 पाउने हो होइन, तर 1500 मात्रै दिँदा चाहिँ उसको चित्त नबुझ्ने कुरा हो।
ए त्यो भए चाहिँ गुनासो गर्यो, वर्ष गुनासो गर्यो होला। ल ठिक छ, म आमाहरू पनि आउनुभएको छ, आमाहरूसँग पनि म कुराकानी गर्छु।
हुन्छ, उहाँहरूसँग कुरा गर्नु।
आमालाई नजिकै ल्याएँ। आमा ए हो, तपाईँ छिमेकी टाढो हो?
म त जान्दिनँ हौ, टाढो।
आमा कति टाढो हो? तपाईँ टाढो। यता बुवाहरू हुनुहुन्छ। ल बुवाहरू गाउँमा कतिको खोज्दै हुन्छ सुकमायालाई?
हामी आइतबारदेखि यो जङ्गल लगभग भनेको दिनमा लगभग भने दुई गुरु दुईचोटि तिनचोटि, बिहान एकचोटि दिउँसो एकचोटि हामी खोजिरहेका छौँ।
उता पर जाऊ।
अहिले पनि खोजेर आएको यो माथिल्लो गाउँतिर भेटिएन कहीँ पनि।
ए भनेपछि यो माथिल्लो गाउँ जङ्गल यो भिरपाखा सबै खोज्नुभयो, अम्लिसोको बुट्यान सबै खोज्नुभयो, बाँस घारी बाँसको फेद सबै, यदि सबै खोज्दा पनि कहीँ भेट्नु भएको छैन।
यो सबै खोजिसक्यो। यो सबै दिन सबै खोजिसक्यौँ, कहीँ अहिलेसम्म चिन्नु केही छैन।
कति दिन दुःख पाइसक्नुभयो गाउँलेले?
हामीहरूले आइतबार बिहानदेखि खोजेको, अब आइतबार भने आज मङ्गलबार भयो, आज दिउँसो पनि खोज्यौँ हामीले हो, अहिले पनि खोजेर आयौँ, अहिले भेटिएन। तपाईँहरू आउनुहुँदा
सुकमाया फागोले हेर्दैछिन्, बहिनीले हेर्दैछिन्, बोलाइदिनु न बुवा घरमा सम्पर्क गर्नको लागि।
ल बहिनी जहाँ भए पनि तिमी घर आऊ, तिम्रो घरको होइन सानो नानी छ, बालकको नानी छ, छोरीहरू छन्, छोरो छ, तिमीले कुनै पनि यो गाउँको त कुनै पनि हामीले टेन्सन केही पनि देखेको छैनौँ, तिमीले गाउँमा पिरेको पनि छैन हो, हामीलाई केही त्यस्तो तिमी माथि गुनासो छैन, फर्केर जहाँ छौ घर आऊ। हामी त्यस्तो।
घर आऊ भन्न चाहनुहुन्छ बुवा। यता बुवाहरू पनि हुनुहुन्छ। बुवा केही बोल्न खोज्दै हुन्छ अघिदेखि मसँग, ठ्याक्कै सुकमाया हराएकी छिन् यहाँ।
होइन, हराएकी छन्। त्यो दिन भनेको शुक्रबारको दिन। अब यो भतिज भन्छु हगि, म वीरबहादुर परियार हुँ, हेर्नुहोस् परियार हुँ। यो भतिज अब कता कोला काट्न हिँड्दै थियो खेतालामा होइन, ऊ पनि मेलामा जाने, अब अर्का कोला काटेर अब यसो गर्नु पर्यो होइन।
अनि
अन्त अब म पनि अलिक बिरामी, दमको बिराम छ मेरो बुढी मान्छे पनि यहीँ आएको छ, त्यहाँ प्रेसरको मान्छे छ।
ठ्याक्कै बुवा किन हराकी होला त यसरी 2 वर्षको छोरी छोडेर सुकमाया?
अनि त्यो र त अनि त्यो दिन नानी बुहारी त्यहाँ अलिकति सागको बिउ हानिदिनु ल भरे भनेको रहेछ मेरो केटीले, भनौँ न बुढी मान्छेले मेरो।
ए
अनि मेरो बुढीले भनेको रहेछ। त्यहाँदेखि गएर गयो दिउँसो, म पनि बसिरहेको थिएँ, गयो नानी लिएरै गयो, त्यहाँबाट यति जति खुन्यो होइन, मल छ र सागको बिउ पनि हानिदियो।
अनि अनि सुकमायाले हानिदियो। त्यस पश्चात के के भन्थ्यो, केही गुनासोको कुराहरू भन्थ्यो बुवा?
अनि त्यहाँदेखि हौ यो केही चियाहरू जाँडहरू केही खान्छ कि भने मैले जाँडहरू अब पहिले खान्थ्यो अलिअलि होइन, त्यहाँ केही छ भने त देऊ त्यो नानीलाई भने मैले बुढी मान्छेलाई।
टाउको नकाट ल। ए
भन्दाखेरि म त काका अस्ति जेठ असारदेखि नै जाँड रक्सी म केही पनि खान्न, म तातो पानी खान्छु भन्नु, तातो चिया खायो, बस्यो नि केही बेर, एकछिन मेरोमा टिभी पनि हेऱ्यो।
अनि
त्यहाँदेखि अनि क्या हो कसो हो नानी हो, अब रत्न त्यस्तै छ, अब रोगी रोगी छ, टुङ्गोले पनि अब काम गर्दैन होइन, त्यस्तै छ, अब उसकै व्यवहारमा हिँड्छ ऊ, क्या हो कसो, अब धानसान पनि गोडिसक्यो।
यता आउनु आउनु। भनेर बुवाले सम्झाउनु भयो।
मैले भने शुक्रबारको
शुक्रबारको दिन कि बिहिबार आएको थियो चाहिँ बुवा? शुक्रबारको दिन। ठिकै छ, अब यता बुवासँग हामी कुराकानी।
दिन मैले भने।
ल ठिक छ बुवा,
अनि त्यहाँबाट उसको गुनासो के भयो भन्नुहुन्छ भने अब यहाँ समाज हुनुहुन्छ यतिजना होइन, अब मैले किनभने गाउँको एउटा बुढो पाको नि मैले कुरो खोल्नु नै पर्ने भयो, अब हेर्नुहोस् खोल्नु नै पर्ने भयो।
के भन्थ्यो गुनासो? ए के गुनासो गर्यो ट्याक्कै? भन्नु भन्नु। खोल्नु त।
भन्नु
यिनीहरूको भनेको यो रत्ने फागुको अब यहाँ माथि थियो पहिले घर, यहाँबाट तलै झरौँ सबै बसौँ भनेर अब भाइ बुहारीहरूले सबैले भन्यो, तल मूल घरमा गएर बस्यो यिनीहरू यसपालि हिउँदामा।
अनि अनि
अनि यसपालि अब त्यो कान्छा पनि त्यहाँ घरमा थिएन होइन, यिनैतिर थियो कान्छा भाइ पनि।
ए अनि अनि
त्यहाँदेखि अनि यो अब मूल घरमा आमा हेरेर बसेको थियो यिनीहरू दुईजना। तल बस्दा बस्दै अब यतापट्टि अब साइली बुहारी, साइला भाइको घर, अब उता अब मूल घर, आमा पालेर बसेको थियो।
ए
अस्ति हिउँदामा अनि पोरै आयो उसको भाइ पनि। अन्त त्यहाँ हुँदा हुँदै खै के कसो भयो, के के भनाभैरी भयो, अब त्यो बुहारीले भनेअनुसार अब दुई चार डन्ठा अब त्यो कान्छाले भाउजू पनि कुट्यो।
ए
हेर्नुहोस् कुटेको, धेरैचोटि कुटेको भाउजू। सत्य साँचो भन्नुपर्छ, भोलि मर्नुपर्छ हामी, जानेको कुरो।
जानेको कुरा भन्नुपर्छ।
त्यहाँदेखि अब हेर्नु कुखुरा पाल्छ, अब थुतेर लगिदिन्छ हाम्रो भन्छ। अब बाख्रा उसको आमाले दिएको थियो, अस्ति बिचरा उसले पहिलेदेखि पालेको त्यो बाख्रा यहाँ बसै सरेर आएर यहाँ ल्याएर ऊ त्यो त्यति खोर बनाएर राखेको थियो।
पालेको यहाँ बनाएर यहाँ राखेको
बोका यत्रो भएपछि अब लग्यो ऊ साइली बुहारीले ऊ कान्छो र साइली भाउ चाहिँ के सल्लाह गरेर लगेर म बोका टोक्यो। 12,000 दिँदाखेरि नदिएको बोका भरे अनि 7,000 दाम गरेर दिएर अन्त यसले भन्दो रहेछ बोका अब फेरि यसले ल्यायो यहाँ, फेरि यत्रो डन्ठा बोकेर आएर अब भाइ चाहिँले अब कुटेर मार्छ भनेर उहाँ उसको बुढीले अब यहाँको बुहारीले उसलाई थुमथुमेर भित्र लुकाएर अब रोगी छ होइन भरे किन लगेस् भनेर निस्किँदा बाड्याममै कुटेर मार्ने हो भनेर उसलाई भित्र लुकाएर गरेपछि अनि बोका फेरि फुकाएर लग्यो। अन्त यो भन्छ दियो भने 5,000 पैसा, 5,000 पैसा मागेर खुरुक्कले भन्छ आदि यो तलबाट 1,500 मात्रै दिने भयो।
आइरहेछ, उज्यालो छ, उज्यालो छ।
अब त्यो पैसा अनि त्यो बुहारीले बिचरा म ल्याउँदिनँ पछि दसैँमा भन्दै देउरानीलाई भन्दो रहेछ। हेर्नु अप्ठ्यारो भयो।
अप्ठ्यारो भयो नि त उसलाई।
अब यहाँ भन्छ 5,000, उनीहरू भन्छ 1,500 दिने, त्यो एक। अब यसले बिचरा अनि यसले उहीँ तल त्यो खमारे गरामा घर बनाउन भनेर पहिले दिएको थियो, उहाँ डोब शुद्ध खनेर उसले घर बनाउन थालेको। तर अब कान्छा भाइले साइली बुहारीले खोइ के गरो लखेटेर अब यी यस्तो पाखामा खेदिदियो।
यो पाखामा
अहिले यहाँ पाखामा छ।
घर जग्गा तल छ,
ए घर त कतै तल छ।
तल छ।
तल छ, जग्गा तल छ, त्यहाँबाट भएन त्यो एउटा बाख्रा। अब यो राति अब कति बेला मेलापातबाट अन्तरातमा कहिले आइपुग्छ। अब यो बिन्द्र जङ्गलमा न बत्ती छ, अब यहाँ कहाँबाट लाइन ल्याउने न केही गर्ने। त्यसो हुँदाखेरि उसको सारा भनेको त्यो एउटा बाख्रा थियो। हेर्नुहोस्, त्यो सारा बाख्रा पनि अब तानेर लगिदियो। लगिदिएपछि उसको गुनासो मेरो केही पनि छैन, म मर्नु न बाँच्नु भनेर ऊ कसैलाई ऊ गाउँदी एउटा बाख्रा पाठा त ल्याइदेऊ न भनेर माग्दै थियो अरे। ऊ त्यो राजुकोमा माग्दै थियो, सुनाएको यो।
भनेपछि तपाईँलाई पनि गुनासो, सुकमायाले गुनासो सुनायो बुवालाई पनि।
अन्त मेरो के मर्नु न बाँच्नु भइसकेको मान्छे म भनेर त अब यस्तै कुरो गरे। अब दुखेका कुरा गर्दैछ, दुखेको कुरा गरेर हिँड्दै
बा भनेपछि यही कारणले पनि उनी घर छोडेको हो कि भन्ने बुवाहरूको गाउँलेहरूको बुझ्यो है।
र यसैले नै हो भन्ने हामीले पुरो पुऱ्याइसकेका छौँ।
त्यही भएर देवर
ठिक छ, यता बुवालाई म ल्याउँछु है।
हुन्छ,
सुकमाया फागोको तपाईँ को पर्नुहुन्छ
हेर्नुहोस् यो कुरो
म
बुवा?
मामा
स्वयं महिला मामा हो,
माइला मामा हुनुहुन्छ।
मामा
महिला मामा। अनि एउटा कुरो होइन, अब यो बुहारी शुक्रबारको 7 बजीको रात जस्तै हराएको रहेछ। अनि शनिबारको दिन चाहिँ मैले यो बुहारी हराएको छ भने भेटाएको छ। यही भान्जा यो कुलो कुलोबाट यसो गरेर हेर्दै जाँदै थियो।
ए भान्जाले, ए भनेपछि शनिबारको दिन चाहिँ श्रीमती खोज्दै खोज्दै बिरामी मान्छेले।
यो यही भान्जा शनिबारको दिन। अनि निकै लगभग 3 बजी टाइम नै भनौँ न। अनि म यहाँ त्यही कुलोमा घाँस काट्दै थिएँ, गोरुले अलिकति घाँस काट्दै थिएँ, यसो गरेर कुलो कुलो हेर्दै आयो। अनि फुत्तै म भाटाङ निस्केपछि तिमीले के कुलो बनाउनु हिँडेको भनेको, होइन मेरो घरको यस्तो हिजो अब सब्जी लगाइराखेर मलाई चाहिँ चलाउनु राम्ररी चलाउनु डर छ भनेर ऊ फुत्तै निस्केर गएको।
बुवा यहाँ आउनु, उभ्नु उभ्नु, दुईजनै उभ्नु।
अनि म सब्जी चलाउनु थालेँ,
ए कान सुन्नु,
कान सुन्नु
अनि सब्जी चलाउनु थालेँ।
भान्जा त नबोल्नु ल, हुन्छ
अनि जस्तै सब्जी चलाउँदा चलाउँदै पाक्यो होइन।
होइन, उहाँलाई पनि
बोल्ने हो।
अनि पाकेपछि चाहिँ अब
बोलाउँदा हुन्छ भाइ।
भान्जा आऊ, आऊ भान्जा आऊ।
सुन्नु न, सुकमायाको चाहिँ उहाँ बहिनीको श्रीमान हो,
किनभने खानेतिर बाबु छोरी लागेछ।
ए लु आऊ यहाँ, यहाँ
अनि त्यसले गर्दाखेरि किनभने
देवरले कुट्दा त उसकोमा पुगेको थियो पहिले, के को त्यसरी
यहाँ आऊ ल। ल त्यस पश्चात के के भयो बुवा? ठ्याक्कै खोज्दै थियो रत्न फागोले चाहिँ खोज्दै थियो।
त्यसभन्दा पछाडि किनभने खोजेर मैले भने तिमीहरू के बाज्यौ कि तिमीले करायौ कि के गर्यौ भन्दाखेरि के को बात छ नि, अब उसले त्यसरी सब्जी चलाउँदै गर्नु भनेर फुट निस्केर गयो।
ए
अनि म चाहिँ सब्जी चलाउनु थालेँ, बाबु छोरी ऊ निस्केर गयो भने।
ऊ निस्केर गयो भन्छ। बुवा केही के विषयमा आफ्नो कुरा राखिदिनु न बुवा, कतिको खोज्दै हुन्छ गाउँमा तपाईँहरूले?
हामीहरू चाहिँ यो शुक्रबार कति 7 बजीदेखि हराएको, शनिबार 5 बजे उहाँ दाइले भन्नुभयो यसरी रत्ननी हराएकी चाहिँ खोजौँ है बिहान दिपे भनेर उहाँ दाइले भन्नुभयो।
ए दाइले भन्नुभयो गाउँमा सबैलाई उर्दी गर्नुभयो दाइले, भनेपछि सहयोग माग्नुभयो उहाँले।
त्यहाँ दाइले भन्नुभयो, सहयोग माग्नुभयो। अनि त्यहाँदेखि हामी अब त्यो दिपे मेरो छोरा त्यहीँ छ, अनि हामी सबै उठेर यो जङ्गल यो भात झार जङ्गल पतिङ्गर सबै हामीले पल्टायौँ।
सबै यो पल्टाउँदा पनि भेट्नु भएको छैन अहिलेसम्म?
ए अहिलेसम्म छैन।
अहिलेसम्म भेट्नु भएको छैन है। बुवा पनि आउँदैन यहाँ, आदङबा आउँदै हुन्छ। आदङबाले केही कुरा राख्न खोज्दै हुन्छ, उहाँको नि मैले थोरै कुरा राखेँ। बुवा ठ्याक्कै सुकमाया फागो हरायो, 2 वर्षको छोरी अनि बिरामी श्रीमान अनि विवाह गरेर गएको छोरीहरू अनि छोराहरू सबैलाई छोडेर गएछन्।
हरायो। हजुर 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 गएछ।
केही बुझ्नुभयो तपाईँले ठ्याक्कै?
केही बुझेको छैन, मेरो घर पारी हो होइन।
यहाँ कहीँ यो जङ्गल हुँदै, यहाँ कुना कान्द्रा हुँदै कहीँ खोज्नुभयो?
यता कुना कान्द्रा यताकोले यतै खोज्नु लाग्यो, हामी उतै छैन, उता पारीले उता पारी नै खोज्यौँ।
यहाँ खोज्दाखेरि कहीँ छैन, अहिलेसम्म भेटिएको छैन। हेर्दैछ सुकमायाले घरसम्म आउनको लागि भनिदिनु त बुवा, बोलाउनु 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 त उहाँलाई।
त्यो सुकमाया आन्टी घरमा आउनु, छोराछोरीको माया लाग्दैन तपाईँलाई? घर आउनु, उता
हो उता हेरेर सिधा हेरेर क्यामेरामा अझै बोलाइदिनु।
आउनु है सुकमाया, भोलि आज र भोलिमा आइपुग्नु। हामी माया गरिराखेको छौँ तपाईँलाई, खोजी तलासमा कति दुःख पाइरहेको छौँ।
ल ठिक छ, ओके। यता आउनुहोस् तपाईँ। अब सुकमायाको तपाईँ चाहिँ ठ्याक्कै को पर्नुहुन्छ?
सुकमायाको म चाहिँ अब उताबाट चाहिँ ज्वाइँ परे होइन, यताबाट चाहिँ हामी फेरि दाजुभाइ हो होइन, हाम्रै घरभित्रकै हो।
ए यताबाट चाहिँ ए दाजुभाइ आफ्नै घरभित्रको पर्नुभयो। के के तपाईँहरूले यो घरमा काहीँ आफ्नो आफन्तमा झैझगडा पनि भएको अरे, खै के के पनि भएको, कुटपिट पनि भएको भन्ने खालको अलिअलि कुरा पनि आयो छिमेकीबाट, आफ्नो आफन्तबाट होइन, त्यस्तो पनि भएको थिएछ। त्यही कुटपिटकै कारणले त सुकमाया नहराएको होला होइन। अब केही थियो उसको, केही त्यो हराउनै पर्ने, यो परिवारलाई छोडेरै जानुपर्ने उसको केही थियो त्यस्तो तजबिज केही बुझ्नु भएको थियो?
खै त्यति बोल्नुहुन्न भाउजू होइन, एकदम सोझो टाइपको हुनुहुन्छ। यहाँ घरमा ठटाठुटु केही पर्दा चाहिँ अब उहाँको बहिनी हो मेरो श्रीमती होइन, यहाँ घरमा केही भयो कि उहीँ जानुहुन्थ्यो होइन।
ए
उहीँ जाने हो
त्यस्तो होइन, प्रेमपलहरू गर्छ नि कसैले त होइन। श्रीमतीले अहिले त धेरै नै हामीले त यो श्रीमान श्रीमतीको केसमा है अन्यथा नलिनु होला, कसैले चाहिँ अब प्रेमपल गरिरहेको हुन्छ, फेनफल बनाइरहेको हुन्छ होइन, फोनमा सिधा थियो, धेरै सिधा,
सिधै सिधै
अब तपाईँको भने नि त म शुक्रबारै जानु नसक्ने मान्छे एक्लै, त्यस्तो सोझो मान्छे हो।
त्यस्तो सिधा भनेपछि यो मान्छे यी जङ्गलमा चाहिँ अझै होला खोज्नु भएको छ।
अब
यो सबै यो चार्नुभयो, सबै अनुसारको बुट्टाहरू, यो सबै यो खोल्साको सबै यो धोन्द्रा धोन्द्री हेर्नुभयो तपाईँहरूले?
यो हजुर यो सबै हेरिसक्यो होइन, यो वरिपरि। आज चाहिँ मैले यो पल्लोपट्टिको जङ्गल
त्यो जङ्गल हेर्दाखेरि त्यहाँ भेट्नु भएन।
त्यहाँ आज लगभग 2-2.5 घन्टा चाहिँ पारिपट्टिको सबै मान्छे लाएर मै आफै लागेर घुमेँ होइन।
लगभग कतिजना त्यता खोज्न जानुभयो?
त्यहाँ लगभग आज 6-7 जना जति थियौँ होइन।
7 जनाले दिनभरि खोज्दा पनि छैन।
हजुर त्यो पाटामा केही अत्तोपत्तो लागेन होइन।
हेर्दैछन् सुकमाले, बोलाइदिनु न।
हजुर सुकमाया अब भाउजू, अब दिदी भाउजू भन्छु म धेरै, अब अगाडि बिहा भएको तपाईँहरूको होइन। तपाईँ जहाँ हुन्छ जस्तो अवस्थामा हुन्छ कन्ट्याक्टमा आइदिनु होला। यहाँ नानीहरू तपाईँको खोजीमा रुवाबासी छ।
ल ल
ठुलो नानीलाई आज मम्मीको यादले गर्दा रोएर बिहोस पनि भयो, अहिले शुक्रबारे हस्पिटलमा लगेर ल्याइएको छ। भाउजू तपाईँ कहाँ हुनुहुन्छ, कस्तो अवस्थामा हुन्छ, जसरी भए पनि तपाईँ कन्ट्याक्टमा आइदिनु होला, सम्पर्कमा आइदिनु होला, म यही भन्न चाहन्छु।
भन्न चाहनुहुन्छ है। ल ठिक छ, टेन्सन नगरी बस्नु होला होइन। विवाद भएछ, झगडा भएछ परिवारमा, ती सबै सबै कुरालाई बिर्सेर यो परिवार मिल्नुपर्छ, यो परिवारमा सुकमाया फर्केर आउनुपर्छ। हामीले उसलाई भेटेपछि यो परिवारलाई मिलाएको भिडियो सामग्री पनि हामी ल्याउनेछौँ। ढुक्कसँग बस्नुहोस् ल, हुन्छ, ओके।
होइन। यहाँ मैती पक्षले त्यो दुईजना बोल्नु लाउनु।